सरकारले सिंचाई सुविधा नपुगेका स्थानमा कृषि उत्पादन बढाउने उद्देश्यसहित बाँके र बर्दियाका विभिन्न स्थानमा जडान गरेको डीप ट्युवेल र स्यालो ट्युवेल प्रयोगविहीन भएका छन्। जमिन मुनिको पानी तानेर सिंचाई सुविधा पुर्याउनका लागि भूमिगत जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नेपालगञ्जले 50 करोड भन्दा बढी लगानी गरेको छ। तर प्रयोगमै नआएका ट्युवेल मर्मत सम्भार अभावका कारण कामै नलाग्ने अवस्थामा पुगेका छन्। जडान गरेपछि न मर्मत भएको छ न प्रयोगमा ल्याइएको छ। राज्यको करोडौं रुपैयाँ बालुवामा पानी हाले सरह भएको छ भने कृषकहरूले खेती किसानीमा सिंचाई सुविधा नपाउँदा उत्पादन घटिरहेको छ।
बोरिङ बिग्रेको, अब मलाई समस्या धेरै भइगयो। अब म त गहुँ बोक्न सकेको छैन अहिलेसम्म। गाउँमा त मान्छे सानो सानो बोरिङबाट बोइसक्यो, हामी त एक बिरुवा गहुँ बोकेको छैन सर। मेरो खेत त्यस्तै बाँझै छ, हामी के खान्छौँ? अब त्यो भुख नै मर्छु, मेरो बालबच्चा भुखन मर्छ। अब के गरौँ त, अब समस्या।
किसानले प्रयोग गर्दै आएका केही डीप ट्युबवेलका पाटपूर्जा बिग्रेका छन् भने अधिकांशको ट्रान्सफर्मर, तार लगायत सामान चोरी भएका छन्। कृषि उत्पादन बढाउने उद्देश्यले सरकारले जडान गरेको ट्युबवेल प्रयोगमा नआउँदा जीविकामुखी किसान मर्कामा परे पनि आर्थिक अवस्था बलियो भएकाहरूले निजी लगानीमा ट्युबवेल जडान गरिसकेका छन्।
धेरै किसानहरूलाई हामीलाई बहुत मर्का परिरहेको छ पानीको लागि। अब जोसँग छ आय स्रोत छ उसले चाहिँ आफ्नो मोटर किनेको छ अनि आफ्नो खेतमा चाहिँ बोरिङ गाडेर चाहिँ पानी चलाएको छ। जोसँग छैन बिचरा उनीहरू चाहिँ आकाश भरमा।
पानीको समस्या, पानी हुनै पर्यो, जसरी पनि हुनु पर्यो। सरकार सुविधा दिए भने राम्रो हुन्थ्यो। व्यक्तिगत सुविधाले पनि यहाँ त्यति सफल हुनेवाला बोर पनि लाग्दैन।
भूमिगत जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका अनुसार बाँके र बर्दियामा 154वटा डीप ट्युबवेल गाडिएकोमा 42वटा प्रयोगमा आएका छैनन्। बिग्रेका ट्युबवेल मर्मतका लागि कम्तीमा 20 करोड लाग्ने अनुमान सार्वजनिक भएको छ। मर्मत खर्च केन्द्रबाट निकासी भएमा मर्मत गरिने भूमिगत जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले जनाएको छ।
बिग्रेर अर्को अवस्थामा रहेर सञ्चालन हुन सकिरहेको छैन। ती ट्युबवेलहरूको लागि हामी माथिल्लो निकायमा चाहिँ बजेट माग गरेको छौँ। अब त्यो बजेट चाहिँ आइसकेपछि हामी त्यो मर्मत चाहिँ सुरु गर्छौँ।
कृषि उत्पादन बढाउने उद्देश्यले निर्माण गरिएका ट्युबवेल प्रयोगमा नआउँदा राज्यको आधा अर्ब भन्दा बढी रकम बेकामे हुन लागेको छ। ती संरचना निर्माण र संरक्षणमा स्थानीय सरकारले चासो लिएर किसानलाई सिंचाई सुविधा उपलब्ध गराउनु पर्ने कृषकहरूले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।